नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। उपस्थित छु म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहका केही सिटमा जनप्रतिनिधि चयनका लागि उपनिर्वाचन शान्तिपूर्ण रूपमा मतदान सम्पन्न, विवरण आउने क्रम जारी। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा सुधार भए पनि पूर्ण रूपमा स्वस्थ हुन भने अझै 10 दिन लाग्ने, डाक्टर भन्छन् पेटको घाउ आलै छ, बाहिर सारे संक्रमण हुन्छ। विश्वभर 3 करोड 79 लाख जनामा एचआईभी संक्रमित। राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रका अनुसार नेपालमा एचआईभी संक्रमितको संख्या घट्दो दरमा। इराकमा भ्रष्टाचार विरोधी प्रदर्शनमा झडप हुँदा 15 जनाको मृत्यु, झडपमा परी 100 जनाभन्दा बढी घाइते। र सागमा सहभागीका लागि निशुल्क 4G SIM card. प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहका रिक्त 52 पदका लागि शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको छ। आउनुस् नाइस न्युज अपडेट सुरु गरौँ। सबैभन्दा पहिले उपनिर्वाचन सम्बन्धी प्रसङ्गबाट। प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहका केही सिटमा जनप्रतिनिधि चयनका लागि शनिबार उपनिर्वाचन अन्तर्गत मतदान सम्पन्न भएको छ। प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहका रिक्त 52 पदका लागि शनिबार शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भएको छ। मतदानका लागि बिहान 7 देखि साँझ 5 बजेसम्मको समय तोकिएको थियो। निर्वाचन आयोगका अनुसार मतदान उत्साहजनक र शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। केही मतदान केन्द्र नजिक सामान्य विस्फोट भए पनि त्यसको असर समग्र मतदानमा नपरेको भन्दै आयोगले करिब 60% मतदान भएको र मतपेटिका सङ्कलनपछि स्थानीय स्तरमा हुने सर्वदलीय बैठकको निर्णय अनुसार मतगणना सुरु गरिने जानकारी दिएको छ। आयोगका अनुसार भक्तपुर, बागलुङ र दाङमा मतदान सम्पन्न भएको हो। प्रतिनिधि सभाको रिक्त रहेको कास्की 2, प्रदेशसभाको भक्तपुर 1 को क, बागलुङ 2 को ख र दाङ 3 को खमा उपनिर्वाचन भएको हो। उपनिर्वाचनले स्थानीय तहतर्फ सुनसरीको धरान उपमहानगरपालिकामा प्रमुख, सङ्खुवा सभाको मकालु, पाथरको फागुनन्द, महोत्तरीको पिपरा गाउँपालिकामा अध्यक्ष र हुम्लाको खार्पुनाथ गाउँपालिकामा उपाध्यक्षका लागि निर्वाचित गर्ने भएको छ। यस्तै विभिन्न नगरपालिकामा 22 र गाउँपालिकामा 21 वडा अध्यक्ष निर्वाचित हुनेछन्। तत्कालीन एमालेका नेता रविन्द्र अधिकारीको हेलिकप्टर दुर्घटनामा निधन भएपछि कास्की 2 रिक्त भएको थियो। यहाँ 11 राजनीतिक दलसहित 21 उम्मेद्वार मैदानमा उत्रिए पनि सत्तारूढ नेकपाका तर्फबाट रविन्द्रकी पत्नी विद्या भण्डारी र नेपाली काङ्ग्रेसका खेमराज पौडेलबीच प्रतिस्पर्धा हुने ठानिएको छ। प्रदेश सभातर्फ भक्तपुर 1 कबाट निर्वाचित हरिशरण लामिछाने र बागलुङ 2 खबाट निर्वाचित टेकबहादुर घरती मगर र दाङ 3 खबाट निर्वाचित उत्तम कुमार ओलीको निधनका कारण ती स्थानमा पनि उपनिर्वाचन गरिएको हो। लामिछाने र ओली तत्कालीन एमाले र घरती जनमोर्चाबाट विजयी भएका थिए। स्थानीय तहतर्फ धरान उपमहानगरको प्रमुखमा विजयी तत्कालीन एमालेका तारा सुब्बा, सङ्खुवासभाको मकालु गाउँपालिकाका अध्यक्षमा विजयी तत्कालीन एमालेकै खडक बहादुर कटुवाल, पाथरको फागुनन्द गाउँपालिकाका अध्यक्षमा निर्वाचित काङ्ग्रेसका अमर कुमार नेङवाङ र महोत्तरीको पिपरा गाउँपालिका अध्यक्षमा विजयी राजपाका विनोद कुमार चौधरीको निधन भएपछि ती स्थानीय तहमा पनि नयाँ नेतृत्व छनौटका लागि निर्वाचन गरिएको हो। प्रदेशसभाका 3वटा निर्वाचन क्षेत्रमा 15 र स्थानीय तहका विभिन्न पदका लागि 20 राजनीतिक दलले चुनावमा भाग लिएका छन्। तीनवटै तहमा राजनीतिक दलका 253 र स्वतन्त्र 84 गरी 337 उम्मेद्वार प्रतिस्पर्धामा रहेका छन्। मनमोहन कार्डियोथोरासिक भ्यास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा उपचारार्थ प्रधानमन्त्री केपी शर्मा ओलीलाई अझै आइसियुमा राखिने भएको छ।
मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा उपचाररत प्रधानमन्त्री केपी शर्मा ओलीलाई अझै आइसियुमा राखिएको छ।
सम्भावित संक्रमणबाट जोगाउन प्रधानमन्त्री ओलीलाई आइसियुमै राखिएको हो। चिकित्सकका अनुसार प्रधानमन्त्रीको स्वास्थ्यमा सुधार भए पनि पूर्ण रूपमा स्वास्थ्य हुन भने अझै 10 दिन लाग्नेछ। उपचारमा संलग्न डाक्टर सुभाष आचार्यका अनुसार पेटको घाउ आलै रहेका कारण बाहिर सारे अन्य संक्रमण हुने जोखिम भएकाले प्रधानमन्त्री ओलीलाई आइसियुमै राखिएको हो। चिकित्सकका अनुसार स्वास्थ्य अवस्था, क्षमता, गतिशीलता, खानपान हेरेर आइसियुबाट बाहिर राख्ने विषयमा निर्णय गरिनेछ। एपेन्डिसाइटिस सहित पेरिटोनाइटिस देखिएपछि मंगलबार प्रधानमन्त्री ओलीको उक्त सेन्टरमा शल्यक्रिया गरेको थियो। यसैबीच नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर स्वास्थ्य अवस्थाबारे जानकारी लिनुभएको छ। प्रधानमन्त्री ओली र प्रचण्डबीच झण्डै 5 मिनेट कुराकानी भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार विष्णु सापकोटा जुगलले जानकारी दिए। प्रचण्डसँगको भेटमा ओलीले आफ्नो स्वास्थ्य अवस्था राम्रो भएको बताउनु भएको छ। भेटका क्रममा नेकपाका अध्यक्ष प्रचण्डले प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाबारेमा चिकित्सकसँग पनि जानकारी लिएको र चिकित्सकहरूले प्रधानमन्त्रीको स्वास्थ्य अवस्थामा उल्लेख्य सुधार भइरहेको जानकारी दिएका छन्। प्रधानमन्त्री ओलीको गत मंगलबार त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालका डाक्टर रमेश सिंह भण्डारीको टोलीले एपेन्डिसाइटिसको अपरेसन गरेका थिए।
प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापाले पछिल्लो पटक भारतले सार्वजनिक गरेको नक्सा कुनै पनि हालतमा मान्य नहुने बताउँदै लिपुलेकबाट भारतीय सेना हटाउन सरकारले कूटनीतिक र राजनीतिक पहल गरिरहेको जानकारी दिनुभएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापाले पछिल्लो पटक भारतले सार्वजनिक गरेको नक्सा कुनै पनि हालतमा मान्य नहुने बताउँदै लिपुलेकबाट भारतीय सेना हटाउन सरकारले कूटनीतिक र राजनैतिक पहल गरिरहेको जनाउनु भएको छ। रिपोर्टर्स क्लबले शुक्रबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा देश र जनताको पक्षमा सरकार क्रियाशील रहेकामा आशंका नगर्न आग्रह गर्दै सीमा अतिक्रमणबारे सुगौली सिन्धीमा महाकाली नदीको पश्चिमी किनारसम्म नेपालको भूभाग स्पष्ट रहेकाले लिपुलेक, कालापानी, लिम्पियाधुरा नेपालको भएकामा दुविधा नरहेको प्रश्न पार्नुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सीमाका विषयमा प्रधानमन्त्री ओलीलाई लक्षित गरी हालै पोखरामा दिएको अभिव्यक्ति अपरिपक्व र राजनीतिक रूपमा हताश मानसिकताबाट आएको सल्लाहकार थापाको भनाइ थियो। थापाले प्रधानमन्त्रीको स्वास्थ्य अवस्थामा तीव्र गतिमा सुधार भइरहेको बताउँदै उपचारमा संलग्न चिकित्सकले अब छिट्टै उहाँलाई अस्पताल मुक्त गरिने बताएको जानकारी दिनुभयो। केही सञ्चार माध्यममा प्रधानमन्त्रीको स्वास्थ्य अवस्थाबारे तथ्यहीन र भ्रामक समाचार आइरहेकामा दुःख व्यक्त गर्दै थापाले यस्ता सञ्चार माध्यमलाई पुष्टि भएका खबर मात्र सार्वजनिक गर्न सुझाव दिनुभयो।
जे समस्या हो, एपेन्डिसाइटिसको समस्या हो भने त्यहीँ केन्द्रित हुनु पर्यो, किडनीको ट्रान्सप्लान्टको कुरा हो भने त्यहीँ केन्द्रित हुनु पर्यो, डायलासिस गरिएको छ भने नियमित कोर्समा छ भने त्यहीँ केन्द्रित हुनु पर्यो। मानव प्रधानमन्त्रीज्यूको स्वास्थ्य स्थिति भयानक छ, भयङ्कर छ। तपाईहरुले केही कुराहरू पढ्नु पनि भयो, प्रधानमन्त्री भेन्टिलेटरमा एकदम ठुलो अक्षरमा छापियो र नेपाली समाजमा भेन्टिलेटरलाई यस्तो विद्रूप रूपमा प्रस्तुत गरिएको छ कि अन्तिम अवस्थामा मात्रै भेन्टिलेटरमा राखिन्छ भन्ने ढङ्गले हल्लाखल्ला त्यो भएको छ। जबकि जनरल एनेस्थेसियाका सन्दर्भमा पनि अपरेसनका क्रममा बिरामीलाई रिस्क नहोस् भनेर ब्याकअप फ्याक्टरका रूपमा भेन्टिलेटरको प्रयोग हुन्छ। प्रधानमन्त्रीज्यूको हकमा पनि त्यही भएको हो। तर तथ्यलाई अतिरञ्जित, यो तथ्यलाई चाहिँ यो तथ्यप्रति आँखा चिम्लेर अतिरञ्जित रूपमा त्यसो गरियो। त्यही एकजना, म कुनै सञ्चार माध्यमको कुरा भन्न चाहन्छु, त्यही एकजना चिकित्सक कस्तो चाहिँ आतङ्क सिर्जना गर्नुहुन्छ अन्तर्वार्तामा भने प्रधानमन्त्रीलाई भेन्टिलेटरमा राखिएको छ र उहाँका सबै अर्गानहरू मल्टिपल अर्गान फेलर हुन सक्छ, सबै अङ्ग काम नलाग्ने हुन सक्छन् भनेर आतङ्क मचाइन्छ। एउटा कानुन छ, वैयक्तिक स्वतन्त्रता सम्बन्धी व्यवस्था गर्न बनेको ऐन 2075, त्यो व्यक्तिका वैयक्तिक स्वतन्त्रताहरूको संरक्षण गरेको छ। त्यहाँ भारतीय सेना बस्दा धेरै पाठ्यपुस्तक छापिए, तिनमा चाहिँ नेपालको भूमि अतिक्रमण भएको शिक्षा पढाइएन, धेरै मन्त्रीहरूका चोला बदलिए, त्यो कुरा चाहिँ त्यहाँ लेखिएन। हाम्रो प्रधानमन्त्रीज्यूले त्यही कुरा फायर साइडमा भन्नुभयो र अहिले उहाँको भनाइ के हो भने त्यहाँ नेपाली सेना के अरे नेपाली भूभागमा कालापानी, लिपुलेख, लिम्पुया धुरासम्मको भूभागमा जुन भारतीय सेना बसेको छ त्यो चाहिँ कूटनीतिक र राजनीतिक माध्यमबाट त्यसको समाधान गरिन्छ। भारतले पनि छिमेकीको भूमि अतिक्रमण गरेर बदनामी, आलोचना, विरोध, भर्त्सना निम्त्याउन हुन्न।
यही मङ्सिर 10 गते एपेन्डिसाइटिसको शल्यक्रिया गरी प्रधानमन्त्री ओली उपचाररत हुनुहुन्छ। मेडिकल कलेजले अभिभावकलाई दोहन गरी विद्यार्थीलाई शोषण गरी चर्को शुल्क लिएको त्यसको अन्त्य गर्न सम्बन्धित कलेजलाई निर्देशन दिएको बताउँदै उक्त विषय चाँडै कार्यान्वयन हुने विश्वास व्यक्त गर्नुभयो।
नेपालमा हाल करिब 30,000 जना एचआईभी संक्रमित रहे पनि यसको संख्या घट्दो दरमा रहेको राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रले जानकारी दिएको छ।
नेपालमा हाल करिब 30,000 जना एचआईभी संक्रमित रहे पनि यसको संख्या घट्दो दरमा रहेको राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रले जनाएको छ। केन्द्रका अनुसार सन् 2010 को तुलनामा सन् 2018 सम्ममा 58% नयाँ संक्रमण घटेको छ। हाल नेपालमा कुल 29,944 जनामा एचआईभी संक्रमण भएको अनुमान गरिएको छ। केन्द्रले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा केन्द्रका निर्देशक डाक्टर अनुज भट्टचनले तीमध्ये पुरुष 17,732 र महिला 12,212 जना रहेको बताउनुभयो। हाल विश्वभर 3 करोड 79 लाख जना एचआईभी संक्रमण भएको जनाइएको छ। भट्टचनका अनुसार नेपालमा वयस्क उमेर समूहको जनसङ्ख्या मध्ये 0.14% एचआईभीबाट संक्रमित भएका छन् भने 71%ले बालबालिकामा हुने नयाँ संक्रमणमा कमी आएको छ। केन्द्रका निर्देशक भट्टचनले एड्सको कारणले मृत्यु हुने संख्यामा पनि 38%ले घटेको बताउनुभयो। हेरचाह र सहयोग लगायत एआरभी औषधि उपचार समेतमा पहुँच बढ्दै गएको हुनाले एड्सको कारणबाट मृत्यु हुनेको संख्यामा कमी आएको उहाँले जानकारी दिनुभयो। सरकारले सन् 2030 सम्ममा एड्सको महामारीलाई अन्त्य गर्ने लक्ष्यका साथ एचआईभी तथा एड्स सम्बन्धी कार्यक्रम सञ्चालन समेत गरेको छ। निर्देशक भट्टचनले सोही कार्यक्रम सञ्चालन भएकाले एचआईभी संक्रमण र एड्सबाट मृत्यु हुनेको संख्यामा कमी आएको बताउनुभयो।
नेपालमा एचआईभी को संक्रमणको उच्च जोखिममा रहेका समूहहरू जस्तै सुईद्वारा लागु पदार्थ प्रयोग गर्नेहरू, यौनकर्मीहरू, पुरुष समलिङ्गी तथा तेस्रो लिङ्गीहरू, रोजगारीका लागि विदेशिने नेपाली दाजुभाइ दिदीबहिनीहरू र जेलका कैदीहरू हुन्। यो मध्ये सुईद्वारा लागु पदार्थ प्रयोग गर्नेहरू र पुरुष समलिङ्गी यौनकर्मीहरूमा एचआईभी संक्रमणको दर अरू जोखिममा रहेका समूहभन्दा उच्च छ। सन् 2010 देखि, फेरि म भन्न चाहन्छु, सन् 2010 देखि सन् 2018 सम्ममा विश्वव्यापी 16%ले नयाँ सङ्क्रमण घटेको छ भने 41%ले बच्चाहरूमा हुने सङ्क्रमण कम भएको छ। यसैगरी सन् 2004 सबैभन्दा धेरै एड्स सम्बन्धी मृत्यु भएको वर्षदेखि सन् 2018 सम्ममा एड्सको कारणले मृत्यु 56%ले घटेको छ।
सन् 2004मा सबभन्दा बढी मानिस एड्सबाट ज्यान गएको थियो। अहिले 2018 सम्म आइपुग्दा एड्सबाट ज्यान जानेको संख्यामा पनि 56%ले घटेको छ। विश्वमा सन् 2018 सम्ममा कुल एचआईभी संक्रमित मध्ये 62% अर्थात् 2 करोड 33 लाखले मात्र एआरभी उपचार गराइरहेका छन्।
एचआईभी र एड्स सम्बन्धी प्रभावकारी रोकथाम, हेरचाह, सहयोग तथा उपचार सेवाका लागि विश्वको ध्यानाकर्षण गराउन सन् 1988 देखि हरेक वर्ष डिसेम्बर 1 तारिखमा एड्स दिवस मनाइन्छ।
नाइस न्युज अपडेटमा अब पालो विश्रामको। विश्रामपछि नाइस न्युज अपडेटमा पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट। इराकमा भएको भ्रष्टाचार विरोधी प्रदर्शनका क्रममा भएका झडपमा परी थप 15 जनाको मृत्यु भएको छ।
इराकमा भएको भ्रष्टाचार विरोधी प्रदर्शनका क्रममा भएको झडपमा परी थप 15 जनाको मृत्यु भएको छ। प्रदर्शनकारी र सरकारी सुरक्षाकर्मीबीच शुक्रबार भएका झडपमा परी अरू 100 भन्दा बढी घाइते भएको जनाएको छ। देशको दक्षिणी क्षेत्रमा पर्ने धिकार प्रान्तमा घटना भएको स्थानीय सञ्चार माध्यमहरूले जनाएका छन्। प्रदर्शन अनियन्त्रित भएपछि धिकार राज्यका प्रहरी प्रमुख मोहम्मद अल कुरैसीले पदबाट राजीनामा दिनुभएको छ। धिकारका गभर्नर अदेल अल डुखैलीले नासिरिहा सहरमा भएको मानवीय क्षतिका कारण उहाँले राजीनामा दिएको उल्लेख गर्नुभएको छ। केन्द्रीय राजधानी बगदाद सहित धेरै सहरमा आम प्रदर्शन जारी रहेको छ। गत अक्टोबरको सुरुदेखि इराकमा प्रदर्शनका घटना भइरहेको छ। प्रदर्शन चर्किँदै गएपछि इराकका प्रधानमन्त्रीले राजीनामाको घोषणा गर्नुभएको छ भने देशमा राजनीतिक अन्यल थप बढेको छ।
अब पालो खेल समाचारको। नेपाल टेलिकमले यही मङ्सिर 15 देखि 24 गतेसम्म हुने 13औं दक्षिणी एसियाली खेलकुद सागमा सहभागी सम्पूर्ण खेलाडी, पाहुना, आयोजक, कर्मचारी तथा सहयोगीलाई लक्ष्य गरेर निशुल्क 4G SIM card उपलब्ध गराएको छ।
नेपाल टेलिकमले यही मङ्सिर 15 देखि 24 गतेसम्म हुने 13औं दक्षिण एसियाली खेलकुद सागमा सहभागी सम्पूर्ण खेलाडी, पाहुना, आयोजक, कर्मचारी तथा सहयोगीलाई लक्ष्य गरेर निशुल्क 4G SIM card उपलब्ध गराएको छ। नेपाल टेलिकमको केन्द्रीय कार्यालयले आज विज्ञप्ति जारी गरेर काठमाडौँ, जनकपुर र पोखरामा सहभागी सम्पूर्ण खेलाडी, पाहुना, आयोजक, कर्मचारी तथा सहयोगीका लागि 4500 निशुल्क 4G SIM card उपलब्ध गराएको जनाएको छ। सागको पार्टनर स्पोन्सर रहेको नेपाल टेलिकमका सेवाहरू सो खेलमा भाग लिन आउने विदेशी खेलाडी तथा पाहुनाका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नै काउन्टर राखी साग आयोजक कमिटिले प्रदान गरिरहेको टेलिकमका सहप्रवक्ता कृष्ण प्रसाद भण्डारीद्वारा हस्ताक्षरित विज्ञप्तिमा उल्लेख छ। एकताको भावनामा बढोत्तरी गर्न सक्ने ठानिएको साग प्रतियोगिता सफलतापूर्वक सम्पन्न गर्नका लागि टेलिकमले खेल अवधिभर खेल स्थानमा अतिरिक्त मोबाइल टावरको व्यवस्था गरेको जनाएको छ। मोबाइल भ्यान तथा खेलस्थल वरपर थप गरिएका अन्य मोबाइल टावरबाट सञ्चालित नेटवर्कले त्यस क्षेत्रमा कम्पनीका सेवा सहजै र तीव्र गतिमा उपलब्ध हुने बताएको छ। कम्पनीले खेलाडी, प्रशिक्षक, अफिसियल, जज, रेफ्री लगायत सम्पूर्ण खेलकर्मीको आकस्मिक स्वास्थ्य सेवाका लागि स्वास्थ्य हटलाइन सेवा एक महिनाका लागि निशुल्क उपलब्ध गराएको छ। सोका लागि 1166 मार्फत कल गरेर यो सेवा लिन सकिनेछ। कम्पनीले खेल स्थानमा ग्राहक सेवाका साथै 4G लगायत अन्य सेवाको प्रचार प्रसार तथा व्यवसाय प्रवर्धन कार्यका लागि स्टल समेत राख्ने भएको छ।
13औं दक्षिणी एसियाली खेलकुद सागको तयारी खेलमा माल्दिभ्सले नेपालको ए टिमलाई सामान्य लक्ष्य प्रस्तुत गरेको छ। शनिबार भएको तेस्रो मैत्रीपूर्ण खेलमा माल्दिभ्सले 114 रनको लक्ष्य प्रस्तुत गरेको हो।
13औं दक्षिण एसियाली खेलकुद सागको तयारी खेलमा माल्दिभ्सले नेपालको ए टिमलाई सामान्य लक्ष्य प्रस्तुत गरेको छ। शनिबार भएको तेस्रो मैत्रीपूर्ण खेलमा माल्दिभ्सले 114 रनको लक्ष्य प्रस्तुत गरेको छ।
मुलपानी क्रिकेट मैदानमा टस जितेर पहिलो ब्याटिङ गरेको माल्दिभ्सले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 113 रन बनायो। खराब सुरुवात गरेको माल्दिभ्सलाई सस्तैमा समेट्न नेपालका तिलक राज भण्डारीले 3 विकेट लिए। 15 ओभरमा 5 विकेट गुमाएर 59 रन बनाएको माल्दिभ्सले पछिल्लो 5 ओभरमा 54 रन जोडेको थियो। पहिलो बलमा माल्दिभ्सको विकेट लिएका विक्रम सोबले 2 तथा राहुल प्रताप सिंह, शेर मल्ल र आकाश चन्दले समान 1-1 विकेट हात पारे। यसअघि बिहिबार भएको पहिलो खेलमा नेपालले माल्दिभ्सलाई 49 रनले पराजित गरेको थियो। त्यस्तै शुक्रबार दोस्रो खेलमा नेपालले माल्दिभ्सलाई 117 रनले पराजित गरेको थियो। माल्दिभ्स विरुद्ध नेपालको ए टिममा सार्क टिम बाहिर रहेको खेलाडी रहेका छन्।
नाइस न्युज अपडेटको अन्त्यमा मुख्य मुख्य समाचारहरू पुनः एकपटक। प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहका केही सिटमा जनप्रतिनिधि चयनका लागि उपनिर्वाचन शान्तिपूर्ण रूपमा मतदान सम्पन्न, विवरण आउने क्रम जारी। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा सुधार भए पनि पूर्ण रूपमा स्वस्थ हुन भने अझै 10 दिन लाग्ने, डाक्टर भन्छन् पेटको घाउ आलै छ, बाहिर सारे संक्रमण हुन्छ। विश्वभर 3 करोड 79 लाख जनामा HIV संक्रमित। राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रका अनुसार नेपालमा HIV संक्रमितको संख्या घट्दो दरमा। इराकमा भ्रष्टाचार विरोधी प्रदर्शनमा झडप हुँदा 15 जनाको मृत्यु, झडपमा परी 100 जनाभन्दा बढी घाइते। र सागमा सहभागीका लागि निशुल्क 4G SIM card. हवस् त, अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।